तपाईले मगरहरूले अझै पनि जंगली छन्।
त्यो मेरो प्रश्न थिएन कि मैले मगर कल्चर सम्बन्धीको भिडियो अपलोड गरिसकेपछि धेरैजनाले मगरहरू अझै पनि जंगली छन् भन्ने कमेन्टहरू आइसकेपछि त्यही कमेन्टहरूलाई पिक गरेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ र तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँले जवाफ पनि गतिलै दिनुभएको थियो होइन?
हजुर हजुर। अहिले यो छाडा कुरा गर्न, अन्य कुरा चाहिँ नाङ्गै खिच्न हुने, हामीले हाम्रो एउटा पौराणिकता, ऐतिहासिकता, हाम्रो पुस्ताको चाहिँ यस्तो खालको वेशभूषा थियो है भनेर त्यो देखाउन नहुने।
हुने।
हामीले त्यो वेशभूषाले सबै बिगार्ने होइन नि त, त्यो नियतले बिगार्ने हो। तसर्थ चाहिँ हाम्रा पौराणिकता, हाम्रा प्राचीनता, हाम्रा इतिहासलाई देखाउन खोज्दाखेरि यहाँ नकारात्मक प्रतिक्रिया जुन आउँछ भने उहाँहरूले एकपटक बुझ्न आउनुहोस्। म त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, जुन मैले लाएको जुन भाङ्रा छ, आज म भाङ्रा लगाएर आएको छु।
ए त्यसो भए 18 मगरातको विशेष गरी चाहिँ सबैभन्दा ठुलो पर्वको रूपमा चाहिँ भूमे पर्वलाई मनाउने गर्दै आइरहेका छन्।
हो, जहाँ चाहिँ मगरहरूको बाहुल्यता छ, जहाँ मगरहरूको घनत्व छ, जसले प्रकृति पूजा मान्छ, त्यो ठाउँमा चाहिँ भूमे नाच चाहिँ हुन्छ।
हुन्छ। ठ्याक्कै भूमे नाचको बारेमा अस्ति पनि हल्का खुलाउनु भयो, आज पनि यसको इतिहासको बारेमा अलिकति अब भूमे नजिकै आइराखेका कारणले गर्दा।
नाचहरू त धेरै जसो नाचहरू लोप भइसकेको छ। यसको चाहिँ चालहरू हुन्छ, यसको पनि 22 चाल 22 ताल हुन्छ होइन। यसका चालहरू चाहिँ अहिले चालाहरू चाहिँ लोप भइसकेका छन्। कुनैमा 12 चाला, कुनैमा 16 चाला, कुनैमा 20 चाला, अझ कुनैमा त 8-9 चाला मात्रै नाचेको देख्छौँ। हामीले इतिहासलाई बुझ्ने हो भनेपछि यो 22 चाला र 22 गाजा 22 बाजासहित नाचिने नाच हो भनेर चाहिँ हामीले बुझ्छौँ।
आज फेरि मैले तिलक रोका मगर सरलाई चाहिँ यो पडकास्टमा इन्भाइट गरेको छु, किनभने अब ठ्याक्कै अब मगरहरूको महान पर्व भूमे पर्व पनि नजिकै छ होइन, एउटा महोत्सव पनि हाम्रो रुकुम पूर्वमा लाग्दैछ। यस विषयमा कुरा गर्नको लागि पुरानो मौलिक कला संस्कृतिका अभियन्ता तिलक रोका मगर सरलाई फेरि पनि मैले चाहिँ जेएम पोडकास्टमा आज इन्भाइट गरेको छु। सबैभन्दा पहिला त तिलक सरलाई चाहिँ धेरै धेरै फेरि पनि welcome गर्न चाहन्छु मेरो जेएम पोडकास्टमा,
धन्यवाद।
अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, फेरि तपाईँ दोस्रो पटक पनि आइदिनु भयो।
ल धन्यवाद। भूमे महोत्सवको तयारीमा जुटिरहेका छौँ। हाम्रो एउटा पहिलो मिटिङ पनि भइसक्यो, अब दोस्रो मिटिङ हुने तयारीमा छ। तसर्थ यो महोत्सवको तयारीका साथसाथै आफ्ना कामहरू पनि धेरै पेन्डिङमा रहेको कारण समय अलिकति अभाव छ। तसर्थ फेरि यो भूमे पर्व नजिकिँदै गर्दा भूमे महोत्सव पनि हुन लागेको छ। भूमे गाउँपालिकाले चाहिँ जुन आयोजना गरेको हो, अहिले छैटौँ वर्ष हो, छैटौँ भूमे महोत्सव हुन लागेकोले यो महोत्सवलाई लक्षित गर्दै अब छोटो समय भए पनि आज यहाँ उपस्थित भएको छु र यो अवसरको लागि धन्यवाद।
यस्तो एकदमै व्यस्तताको बावजुद पनि तपाईँले मेरो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तिलक सर। अब विशेष गरी मगरहरूको महान पर्वको रूपमा चिनिने भूमिया पर्व भनेर जुन हामीले मनाउँदै आइरहेका छौँ, विशेष गरी रुकुम रोल्पाका मगरहरूले झन् एकदमै मुख्य पर्वको रूपमा पनि मनाउने गर्दै आइरहेका छन् होइन।
हजुर,
र तपाईँ फेरि यही संस्कार संस्कृति, विशेष गरी मगरहरूको पुरानो कला संस्कृतिको एउटा खोज अनुसन्धानकर्ता भएको हिसाबले गर्दा पनि आज केही कुराहरू तपाईँबाट मैले पनि बुझ्ने र अरू हाम्रो दर्शक साथीहरूले चाहिँ बुझाउने भन्ने हिसाबले चाहिँ आज मैले तपाईँलाई यहाँ इन्भाइट गरेको छु र आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो रुकुम पूर्वको भूमे गाउँपालिकामा चाहिँ भूमे पर्व भनेर एकदमै ठुलो पर्वको एउटा महोत्सव नै लाग्न थाली के अरे लागिराखेको छ भन्ने चाहिँ कुरा सुनेको छु। यस विषयमा चाहिँ तपाईँले अलिकति खुलाइदिनु पऱ्यो, के हुँदैछ त्यहाँ?
यो भूमे गाउँपालिकामा जतिखेर सङ्घीयताको नामाकरण हुने क्रममा चाहिँ यो त्यहाँको मौलिक संस्कृति भूमे नाच छ। त्यही भूमे नाचको नामाकरणबाट चाहिँ यो भूमे गाउँपालिका रहन गएको हो। यो भूमे पूजा गर्छौँ हामीले, विभिन्न किसिमका यो प्रकृति पूजा हो। त्यसैबाट नामाकरण भइसके पछाडि 2075 सालबाट निरन्तर रूपमा चाहिँ भूमे महोत्सव लागिरहेको छ। यसको मुख्य उद्देश्य भनेको त्यहाँका कला संस्कृतिहरू जति पनि छ ती कला संस्कृतिहरूको संरक्षण, सम्वर्धन र पुस्तान्तरण हुनको लागि हो। त्यसैले यो निरन्तर रूपमा बिचमा चाहिँ कोभिड पछाडि 1-2 वर्ष चाहिँ ग्याप भयो, त्यसपछि निरन्तर रूपमा चाहिँ अहिलेसम्म लाग्दै आइरहेको छ र यस वर्ष पनि यो 2 गतेबाट चाहिँ धुमधामका साथ लाग्ने कुरा चाहिँ यही तपाईँको पोडकास्टबाट चाहिँ म जानकारी गर्न चाहन्छु।
विशेष गरी भूमे पर्वमा के के चाहिँ जस्तो प्रदर्शन हुँदैछ, नाच गानहरू, कस्तो कलाहरू, कस्तो विशेष गरी भूमे पर्व, भूमे नाच?
यो भूमे महोत्सव भनेको चाहिँ विशेष गरी हामीले चाहिँ भूमेलाई मात्रै बढी चाहिँ ताकेता गरेका छौँ। तर यो भूमेलाई मात्रै ताकेता गर्दाखेरि हाम्रो के हुन्छ भन्नुहुन्छ भने अरू चाहिँ हिडन संस्कृतिहरू छन् कि लुकेका संस्कृतिहरू, तिनीहरू चाहिँ ओझेलमा पर्ने भएको हुनाले यही अवसरमा हामीले 7-8 वटा चाहिँ प्रतियोगितालाई चाहिँ बाहिर ल्याएर ती गुम्सिएका जुन संस्कृतिहरू छन् तिनीहरूलाई चाहिँ बाहिर ल्याउने र त्यसले प्रतिस्पर्धात्मक हिसाबबाट बाहिर ल्याउँदाखेरि बाहिरबाट आउने संस्कृति अध्ययन गर्न आउने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि त्यो थप अध्ययन गर्ने सहज होस् भन्नको लागि चाहिँ हामीले अन्य जस्तै नचारो नाच छ होइन, त्यसलाई ढोङ्गे नाच पनि भन्छ, पैसरू छ त्यो हामीले डिग्रे भन्छौँ होइन, अनि लस्के गीत छ, फाँक गीत छ होइन, झोरेल्नी छ, यिनीहरू पनि सबैलाई चाहिँ प्रतिस्पर्धामा लिएर, सिँगारू छ, सबैलाई प्रतिस्पर्धामा लिएर चाहिँ हाम्रा लोप उन्मुख जति पनि संस्कृतिहरू छन्, नाचगानहरू छन्, त्यसलाई चाहिँ हामी प्रचार प्रसार र यसको सम्बोधन गर्नको लागि चाहिँ यो महोत्सवमा सबै चाहिँ हामीले प्रदर्शन गर्छौँ।
अस्तिको हामीले पोडकास्टमा मगर कल्चरको बारेमा, मगर कम्युनिटीको बारेमा पनि हल्का छलफल गरेका थियौँ होइन।
हजुर हजुर।
त्यस विषयमा चाहिँ एउटा प्रश्न के थियो भने, त्यो मेरो प्रश्न थिएन कि धेरैजनाको प्रश्न के थियो भने मगरहरूलाई अझै पनि मगरहरू जङ्गली छन् भन्ने टाइपको एउटा प्रश्न मैले गरेको थिएँ। त्यो मैले गरेको थिएन कि धेरै तपाईँको अडियन्सले त्यो भिडियोमा त्यो भनेको कारणले गर्दा मैले त्यो प्रश्न गरेको थिएँ। फेरि पनि त्यसमा यो प्रश्न नै गलत छ भन्नेहरू पनि धेरै आउनुभयो, लगायत त्यसको बारेमा धेरै चाहिँ छलफल पनि भएको थियो कमेन्टमा। यस विषयमा तपाईँको के छ धारणा?
यो प्रश्न पनि सान्दर्भिकतै थियो र उत्तर पनि सान्दर्भिकतै हो। यो खास संस्कृति अध्ययन गर्नलाई चाहिँ छोटो समयले पुग्दैन, हामीलाई त्यहाँ इतिहास कोट्याउनुपर्छ। इतिहास कोट्याउँदा कोट्याउँदा बेला बल्ल बुझिन्छ। मैले पनि सुरु सुरुमा जुन सानो थिएँ, सानो हुँदाखेरि कसैले नाङ्गै नाच्ने त्यस्तो खालको हुँदाखेरि मैले पनि यो परिवर्तन गर्नुपर्छ है भन्ने खालको मैले सोचेको थिएँ। जतिखेर जब म चाहिँ यो संस्कृति अध्ययनमा लागेँ, संस्कृति अध्ययनमा लागिसके पछाडि ओहो रियल त यो रहेछ नि त, वास्तविकता यो रहेछ नि त, हाम्रो वास्तविकता सम्पत्ति भनेको त यो रहेछ नि त भन्ने खालको चाहिँ मैले त्यहाँबाट बुझेँ। त्यसपछि चाहिँ मैले यसलाई निरन्तर रूपमा फलो पनि गरेँ र आफ्नो तरिकाबाट चाहिँ म लागिरहेको पनि छु। जुन तपाईँले मगरहरूलाई अझै पनि जङ्गली छन्,
त्यो मेरो प्रश्न थिएन कि मैले मगर कल्चर सम्बन्धीको भिडियो अपलोड गरिसकेपछि धेरैजनाले मगरहरू अझै पनि जङ्गली छन् भन्ने कमेन्टहरू आइसकेपछि त्यही कमेन्टहरूलाई पिक गरेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ र तपाईँले मलाई जहाँसम्म लाग्छ तपाईँले जवाफ पनि गतिलै दिनुभएको थियो होइन।
हजुर हजुर,
त्यसमा फेरि त्यो भिडियो पनि धेरै भाइरल भयो। भाइरल भइसकेपछि अब केहीजना हाम्रो मगर साथीहरूले चाहिँ प्रश्न नै गलत छ भन्ने मलाई पनि अब गाली गर्ने टाइपको कमेन्ट गर्नुभयो होइन। त्यो किनभने मैले फेरि मेरो प्रश्न थिएन, त्यो अडियन्सको प्रश्न थियो र अधिकांश साथीहरूले चाहिँ फेरि पनि त्यही कुराहरू दोहोऱ्याए, मगरहरू अझै पनि जङ्गली नै छन् भन्ने खालका प्रश्नहरू दोहोऱ्याए। यस विषयमा चाहिँ तपाईँको अब त धारणा अथवा तपाईँको उत्तर त त्यही नै हो।
उत्तरहरू मैले त्यहाँ पनि दिएको छु, मैले कमेन्ट रिप्लाई गरेको छु, तपाईँले पनि पढ्नुभयो होला। अब यो केही परिमार्जन गर्नुपर्छ, तपाईँको कुरा ठिकै हो, केही परिमार्जन गर्नुपर्छ। हामीले त्यो पहिलेको अवस्था नाङ्गै नाचहरू चाहिँ देखाउनु हुँदैन भन्ने खालको कुरा थियो नि, जुन मैले पनि एउटा भिडियो हालेको थिएँ पैसरू नाचको, जुन यस्तै खालको लुगा लगाएको र चोली नलगाएको खालको चाहिँ जुन पोसाक थियो नि, त्यो पोसाक राख्दाखेरि अब केही सुध्रिनुपर्छ, यसलाई केही परिवर्तन गर्नुपर्छ है भन्ने खालको कुरा चाहिँ आएको थियो। त्यहाँ पनि मैले लेखेको छु कमेन्ट। हामीले अहिले यो छाडा कुरा गर्न, अन्य कुरा चाहिँ नाङ्गै खिच्न हुने, हामीले हाम्रो एउटा पौराणिकता, ऐतिहासिकता, हाम्रो पुस्ताको चाहिँ यस्तो खालको वेशभूषा थियो है भनेर त्यो देखाउन नहुने।
हुने।
हामीले त्यो वेशभूषाले सबै बिगार्ने होइन नि त, त्यो नियतले बिगार्ने हो। तसर्थ चाहिँ हाम्रा पौराणिकता, हाम्रा प्राचीनता, हाम्रा इतिहासलाई देखाउन खोज्दाखेरि यहाँ नकारात्मक प्रतिक्रिया जुन आउँछ भने उहाँहरूलाई एकपटक बुझ्न आउनुहोस्। म त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि भन्छु, जुन मैले लाएको जुन भाङ्रा छ, आज म भाङ्रा लगाएर आएको छु, अस्ति स्टाकोट लगाएर आएको थिएँ। यो भाङ्राको महत्त्व घट्यो, तर यो लोप भयो। अहिले बुन्ने मान्छे पनि छैनन्। ल हामी कसैले हाम्रा परिवारहरूलाई ल यो बुनेर देखाउनुहोस् त भनेर देखाउन सक्नुहुन्छ? छैन नि। यो जहाँ अल्लोले चाहिँ आफ्नो यो अल्लोले बनाएका अस्त्रले हाम्रो शरीर ढाक्थ्यो, हाम्रा गोप्य अङ्गहरू ढाक्थे, त्यो इतिहासहरू खै? त्यो इतिहासहरू त हामीले बुझ्न पर्यो नि। त्यही अल्लोको यो जुन हातले बुनेका कलात्मक जुन कपडाहरू छ त्यो त देखाउन पर्यो नि। पहिले त हाम्रो इतिहास त यो रहेछ भन्न पर्यो नि। यो कुरा चाहिँ जसले चाहिँ नेगेटिभ कमेन्ट गर्नुपर्छ, यो चाहिँ बुझ्नुपर्ने नितान्त आवश्यकता छ र बुझ्नुपर्छ पनि।
जस्तो यो भूमेको बारेमा अलिकति चाहिँ भूमे ठ्याक्कै भूमे नाचको बारेमा अस्ति पनि हल्का खुलाउनु भयो, आज पनि यसको इतिहासको बारेमा अलिकति अब भूमे नजिकै आइराखेका कारणले गर्दा अब यसमा जो सामूहिक नाच होइन, महिला र पुरुष बीच नाचिने नाच जो छ, यो पुर्खौँ पहिला पनि ठ्याक्कै यस्तै नाचिन्थ्यो या त अलिक फरक, अहिले अलिकति परिमार्जित भएको हो कि उस्तै उस्तै छ?
नाचहरू त धेरै जसो नाचहरू लोप भइसकेको छ। यसको चाहिँ चालहरू हुन्छ, यसको पनि 22 चाल 22 ताल हुन्छ होइन। यसका चालहरू चाहिँ अहिले चालाहरू चाहिँ लोप भइसकेका छन्। कुनैमा 12 चाला, कुनैमा 16 चाला, कुनैमा 20 चाला, अझ कुनैमा त 8-9 चाला मात्रै नाचेको देख्छौँ। हामीले इतिहासलाई बुझ्ने हो भनेपछि यो 22 चाला र 22 गाजा 22 बाजासहित नाचिने नाच हो भनेर चाहिँ हामीले बुझ्छौँ। र यो पहिलेको यसको इतिहास फरक हो। हामीले जङ्गलमा जाँदाखेरि जतिखेर यो वैशाख जेठ हुन्छ, वैशाख जेठमा वैशाखतिर चाहिँ र जेठतिर चाहिँ हामी विशेष गरी लेकतिर चाहिँ हामी आफूले खाने तरकारी हुन्छ नि, तरकारी टिप्नको लागि हप्तौँ दिन चाहिँ लेकमा जाने र त्यही नाचगान गर्ने हुन्थ्यो। यसको इतिहास त्यहाँबाट सुरु हुन्छ।
साग टिप्ने भन्नेबाट।
हजुर, साग टिप्ने। अनि त्यहाँ नो भन्ने हुन्छ क्या, लसुन जस्तो।
ए
अनि त्यो नो टिप्ने त्यो भिरहरूमा हुन्छ क्या, अलि उच्च शिखरमा र भिरहरूमा।
ए
अनि अब गोँ भनेको चाहिँ त्यो कस्तो हुन्छ भनेपछि लेकमा हुन्छ के नगो। बाङ भनेको चाहिँ चौर के, ठुलो नगो बाङ्गे भनेर भन्छ नि त। पहिले यसको सुरुवात त त्यहाँबाट हुन्छ।
नो भने के अरे?
नो भनेको लसुन जस्तै पात हुने थोरै थोरै सानो, हजुर, वनस्पतिको नाम नो भयो, हामीले खामबाट चौर भयो होइन।
एउटा वनस्पतिको नाम, बाङ भनेको चौर। चौर।
गोङ भनेको लेक।
ए त्यो,
नो गोङ र बाङबाट मिलेर शब्द नै नोगो बाङ्गे हो।
ए
सुरुमा चाहिँ सुरुवाती चाहिँ नोगो बाङ्गेबाट भयो
यसको इतिहास त्यो हो।
इतिहास। अनि त्यहाँ नोगो बाङ्गे त सुरु भयो, कसरी नाचगान सुरु भयो भन्नुहुन्छ भने त्यहाँ पछ्यौरीको सुरुवात थिएन क्या।
ए त्यो पछ्यौरी जुन मान्छेहरूले लगाउँछन्
त्यो पछ्यौरीको सुरुवातै थिएन।
त्यो बेला।
त्यहाँ हामी जस्तै वन जङ्गलहरूमा त्यो जुन वनस्पतिहरू हुन्छ अर्थात् रुखहरू हुन्छ नि, हामीले अझ फुल भनेर भन्छौँ क्या, गुराँसको फुल।
हो, गुराँसको फुल।
गुराँसको पातलाई एक एक हातमा महिलाले समातेर नाचेको नै त्यो सुरुवात हो
ए पहिला चाहिँ सुरुवात त्यताबाट भयो।
लेकमा, त्यताबाट भयो। अनि त्यसपछि त्यो सुरुवात भयो। अनि त्यो सुरुवात भइसके पछाडि गाउँमा झर्छन्। गाउँमा त अब त्यो सुरुवात भइसकेपछि धेरै यो काक्सी बोक्सी असान मसानहरू हुन्छ नि, तिनीहरूले चाहिँ यो हो यो के अचम्म भनेर उनीहरूले अचम्म मान्छन् र अचम्म मानिसकेपछि उनीहरूलाई चाहिँ लाग्ने भन्छ नि त होइन, मसान लाग्ने भन्छ नि त, अनि लाग्ने भन्छ।
ए मसान लाग्ने, भूत लाग्ने।
अनि त्यसपछि त तिनीहरूलाई त सन्चो बनाउनु पऱ्यो बिरामी भएकालाई। अनि बिरामी भइसकेपछि झाँक्रीको उत्पत्ति त पहिले भएको हुन्छ नि त, यो संस्कृतिभन्दा अगाडि नै झाँक्रीको उत्पत्ति भएको हुन्छ।
ए झाँक्रीको उत्पत्ति।
अनि तिनी झाँक्रीहरूले चाहिँ उनीहरूलाई सुरक्षित बनाउनको लागि आफ्नो मन्त्रहरूको प्रयोग हुन्छ क्या, आफ्नो मन्त्रहरूको प्रयोग हुन्छ। त्यसपछि चाहिँ गाउँमा भएका र रनवनमा भएका जुन प्रेतहरू छ त्यो प्रेतहरूलाई भगाउनको लागि चाहिँ झाँक्रीको ठुलो योगदान हुन्छ।
भूत प्रेत त्यो बेला।
त्यसपछि रनवन बाँड्ने र गाउँमा भएका जुन प्रेतहरू छ, राक्षसहरू छ, त्यसलाई धपाइसकेपछि नोगोबाङ्गे नाच चाहिँ सुरुवात हुन्छ।
सुरु हुन्छ त्यसको खुसियालीमा।
त्यसको खुसियालीमा नोगोबाङ्गे नाच सुरु हुन्छ र रातमा हुन्छ। रातमा भइसकेपछि बल्ल हामीले जेठको मसान्तबाट चाहिँ औपचारिक रूपमा चाहिँ दिनमा नाच्ने हुन्छ। यसरी चाहिँ यसको इतिहासहरू यो हो होइन। यसको चाहिँ सम्बन्ध के छ भन्नुहुन्छ भने झाँक्री, हाम्रो प्रकृति, अनि त्यहाँको चाहिँ यो झाँक्री र यो भूमि र सिद्ध पूजा, अझ सिद्ध पनि भन्छ। हाम्रो सिद्ध भनेको चाहिँ हाम्रा पुर्खा भयो होइन, उनीहरूलाई पनि शान्त बनाएर चाहिँ यो भूमे नाच चाहिँ फुकाउने चलन चाहिँ छ, नोगोबाङ्गे फुकाउने चलन चाहिँ छ, अझ पनि जीवितै छ,
त्यो उस्ताको उस्तै छ, अनि एउटा कुरा तिलक सर, जो मगरहरूको मुख्य पर्व होइन भूमे पर्व, यसमध्येबाट पनि मगरहरूको के 18 मगर रात 12 कति के के भन्ने छ, यो मध्येबाट सबैले मनाउने पर्व हो कि या त कुन चाहिँ मगरहरूले चाहिँ विशेष गरी यसलाई मनाउँछन् यो भूमे पर्वलाई?
जीवितै छ। हजुर, मुख्य पर्व। यस्तो हो, 12 मगरात र 18 मगरात इतिहास बुझ्ने भने धेरै पछाडि भयो सर्टकटमा होइन।
त्यसलाई सर्टकटमा एकदमै भनिदिनु पर्दा तपाईँले 12 र 18मा के फरक छ?
18 मगरात होइन, पहिले पन्थी हो होइन, पन्थ भनेको के हो पहिले चिन्न पऱ्यो नि त। 18 पन्थी र 12 पन्थी भन्थ्यो, 12 पन्थी र 18 पन्थी भन्दा पनि अर्कै इतिहास छ पहिले होइन।
ओहो,
यिनीहरूको इतिहास केलाउने हो भने हाम्रो पोडकास्टमा एक रात एक दिनमा पनि सकिँदैन।
हामी 12मा पर्छौँ कि 18मा?
हामी 18मा पर्छौँ, जसले चाहिँ 18मा गण्डकी क्षेत्रले छुट्यायो होइन, गण्डकी क्षेत्रबाट कसरी छुट्यो भन्ने धेरै इतिहास, देशको इतिहास पनि छ।
त्यसो म पनि 18मै परेँ। ए ओ, त्यसको इतिहास पनि छ।
यो अहिले त्यतातिर जानुभन्दा 12 र 18 मगरात मध्येमा सबभन्दा बढी यो चल्ने भनेको चाहिँ 18 मगराततिर हो।
यो जुन भूमे
अहिले 12 मगराततिर अहिले छैन। 12 मगराततिरको पनि अहिले पोखरातिर त भूमे नाच छ होइन, अहिले त नाच्छ नि त, यतातिर गएको बसाइसराई गरेर गएको छ नि त।
जस्तो यो 12 मगरातको चाहिँ मुख्य पर्व चाहिँ केलाई मान्छ सर?
उनीहरूको त विभिन्न दसैँ तिहारहरूमा चाहिँ उनीहरू मारुनीहरू होइन छ नि त,
ए यो 18मा यो मारुनी छैन।
मारुनी छन् त छ। पहिलेका बुढाबुढीले चाहिँ मारुनी नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, अझै पनि छ मारुनी होइन। मारुनीको धेरै लामो इतिहास छ, त्यो यहाँ अझ भूमिमा पनि छ, सिस्नेमा छैन त्यो। रोल्पामा पनि कुनै कतै भेटिए मात्रै, रोल्पामा पनि छैन, तर हाम्रो भूमिमा छ मारुनी नाच होइन। र उतातिर चाहिँ भूमे नाच चाहिँ अहिले विकसित हुँदैछ, पहिले चाहिँ थिएन भन्दा हुन्छ। अहिले त पोखरातिर पनि 12मा थिएन
यो 12 मगरातमा। ए त्यसो भए 18 मगरातको विशेष गरी चाहिँ सबैभन्दा ठुलो पर्वको रूपमा चाहिँ भूमे पर्वलाई मनाउने गर्दै आइरहेका छन्।
हो। जहाँ चाहिँ मगरहरूको बाहुल्यता छ, जहाँ मगरहरूको घनत्व छ, जसले प्रकृति पूजा मान्छ, त्यो ठाउँमा चाहिँ भूमे नाच चाहिँ हुन्छ
हुन्छ। भनेपछि अब अघि पनि कुरा गऱ्यौँ हामीले होइन, अब काठमाडौँमा पनि एकदमै ठुलो चाहिँ चल्छ, पर्वको रूपमै चल्छ।
भव्य रूपले
अब यो भूमेको अवसरमा अब गाउँठाउँमा त मगरहरूको बाहुल्यता भएको ठाउँमा त अब हिजो आजबाट अब स्टार्ट भइसक्यो, छुट्टै खालको रौनक छ।
नाचिराख्नु भएको छ। अझै
बाहिरबाट मान्छेहरू गैर मगरहरू पनि हेर्न जाने चाहिँ लहर चाहिँ छ, आफै पनि अब नाच्नुहुन्छ, त्यस्तो छ।
हेर्ने मात्रै होइन, नाच्ने पनि।
यो हिसाबले चाहिँ मगर
संस्कार संस्कृतिको त धनी।
धनी
पहिले आदिवासी जनजाति जुनै पनि ठाउँमा, विश्वको कुनै पनि ठाउँमा छ भने त्यो आदिवासी जनजातिसँग संस्कृतिको खानी छ।
खानी छ।
त्यही मध्येको हामी मगरहरूको अति संस्कृतिको खानी हो। र अर्को कुरा चाहिँ तपाईँले कमेन्टमा पनि पढ्नुभयो होला, मगरहरू नाचेर गाएर मात्रै अरू केही पनि सक्ने होइन कि भन्ने खालको चाहिँ कमेन्ट मगरहरू समुदायबाट छ।
छ छ छ। अन्य गैर मगरबाट
गैर मगरबाट पनि मगरबाट पनि त्यस्तो खालको कमेन्टहरू छ।
मगरले पनि गर्यो।
यो कस्तो हो भन्नुहुन्छ भने सम्पत्ति संस्कृतिसँग जहिले पनि जोडिएको हुन्छ, जोडिएको हुन्छ नि त।
हो
जहाँ हाम्रो संस्कृति हुँदैन, धन सम्पत्तिमा त सुत्ने त होइन।
हो
त्योसँग हाम्रो सम्पत्ति भनेको चाहिँ मैले के भन्छु भनेपछि त्यो पैसा मात्रै सम्पत्ति होइन, संस्कृति पनि सम्पत्ति हो। त्यो त हाम्रो सभ्यता हो नि, इतिहास हो नि।
हो
त्योसँग जोडिएको छैन हाम्रो जीवन केसँग जोडिएको छ, केसँग गाँसिएको छ
भन्ने कुरो बुझ्न जरुरी छ
भन्ने कुरा। अर्को कुरा, अब यो बाहुन क्षेत्रीहरू भन्ने गैर मगरहरू लोकसेवामा अगाडि बढ, मगरहरू नाचेर गाएर पछाडि हट भन्ने खालको कमेन्ट पनि र यो नाचेर गाउँछौँ, नाच्छौँ, गाउँछौँ, तर अब म जस्तोले धेरै पढ्न सकेन अरे, धेरै चाहिँ माथि पैसा कमाउन सकेन अरे, तर मगर समुदाय त्यस्तो खालको मगर समुदायको छ, पिएचडी पास गर्ने मगर समुदाय पनि छ नि, छैन?
भन्ने कमेन्ट पनि छ।
छ नि। धेरै पढेको अफिसर भएको मगर पनि छ नि। अहिले त पहिलेको तुलनामा त मगरहरूको पहुँच त छ होइन, राज्य स्तरमा पुगेकै छ, राजनीति स्तरमा हेरौँ होइन, कर्मचारीको स्तरमा हेरौँ, सबै ठाउँ पुगेको छ कि हामीले घृणा गर्नुहुन्न, बिस्तारै बिस्तारै हुन्छ नि त।
यो हिसाबले चाहिँ जो आफ्नो संस्कार चलन चल्ती मान्दाखेरि आफ्नो त्यो पढाइतिर प्रगतितिर खासै त्यस्तो बाधा पर्दैन।
हामीले अस्ति पोडकास्टमा हामीले दिइसकेका छौँ।
कुनै यस्तो संस्कृति हुन्छ जसले एउटा आर्थिक वर्ष सकाइदिन्छ, त्यस्ता संस्कृतिहरूमा चाहिँ हामी लाग्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो आर्थिक भार, अनि त्यसपछि यो पढाइ लेखाइको चाहिँ अलिकति एक आर्थिक वर्ष ब्याक हुने भएको हुनाले त्यो संस्कृति चाहिँ हामीले पुनरुत्थान गर्न सकेका छैनौँ, फेरि त्यसलाई निरन्तरता दिन सकेका छैनौँ। तर यिनी छोटा छोटा वर्ष दिनमा एकपटक कुनै 3-4 दिन नाच्ने, यसलाई त गर्नु पऱ्यो, आजा पूजा त गर्नु पऱ्यो होइन। यिनी संस्कृतिहरूलाई निरन्तरता दिनु पऱ्यो भन्ने मान्यता हो।
अब जो भूमि पर्व छ, भूमि पर्वलाई चाहिँ महोत्सवको रूपमा पनि मनाइराखेको छ हाम्रो भूमि गाउँपालिकाले धेरै वर्ष पहिलादेखिबाट पनि, होइन? अब सरकारले पनि, स्थानीय सरकारले पनि यसलाई प्रोत्साहन गर्नको लागि केही बजेटहरू छुट्याउने त्यस्तो खालको काम कार्यहरू भइरहेछ, होइन त?
हो, एकदमै म भूमि गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले धेरै ठाउँहरूमा भूमि नाचको पुनरुत्थान हुँदैछ। रोल्पातिरको हेर्नु न, विभिन्न ठाउँहरूमा जुन अन्य ठाउँ जहाँ हराएको छैन त्यो ठाउँमा गुरुबा थापेर चाहिँ नाच्ने काम गरिरहेको छ कि
सरकारले पनि प्रमोट गरिरहेछ भन्ने बुझ्नुपर्छ।
गरिरहेको छ सरकारले पनि। यो हामीले चाहिँ पुनरुत्थान गर्नुपर्छ, हराएका जति पनि संस्कृति छन् भनेर सरकार पनि लागि परेको छ। भूमे गाउँपालिका त्यो गाउँपालिका हो जसले चाहिँ समुदायमा रहेका संस्कृतिहरू लोप हुन नदिनको लागि यी संस्कृतिहरूलाई प्रतियोगितामा उतारेर चाहिँ बाहिर लिएको। त्यसैले म भूमे गाउँपालिकालाई तपाईँहरूको यो जिएम पोडकास्ट मार्फत चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा मैले अहिलेसम्म सुरुवातदेखि नै अहिलेसम्म निर्णायकको भूमिका गरिराख्दा, निर्णायक संयोजक भइराख्दा मेरो व्यक्तिगत स्वार्थ केही पनि थिएन। मैले पैसा कमाउनुको लागि कुनै मलाई आफू चाहिँ अलिक ठुलो हुनुको लागि गर्न खोजेको होइन कि सरकारले लिएको जुन यो प्रोसेस, त्यो प्रक्रिया संस्कृति बचाउनेमा उहाँलाई चाहिँ हातमाथि हात साथमाथि साथ दिनुपर्छ भनेर, साथमा साथ दिनुपर्छ भनेर अहिले पनि निरन्तर रूपमा चाहिँ हामी सहकार्य गरिरहेका छौँ र हामीले 2 गतेदेखि चाहिँ विधिगत रूपमा उद्घाटन गरेर फेरि यो पटक पनि महोत्सव भव्य रूपले सफल पार्छौँ।
त्यसको लागि सर्टकटमा भनिदिनुहोस्, तपाईँको पुरस्कार के छ? यो एकदमै कम्पिटिसन हुनेछ नि यसपटक नाचगानहरूको?
सधैँ कम्पिटिसन नै हो, ठ्याक्कै थाहा भएन। यो कस्तो भन्नुहुन्छ भने भूमि विशेष गरी यो धेरै ठुलो सङ्ख्यामा पनि नाचिने र महोत्सव पनि भूमिकै नामबाट भएको हुनाले पहिलो भूमिको चाहिँ प्रथम पुरस्कारलाई चाहिँ 1 लाख रुपियाँ छ, दोस्रोलाई चाहिँ 75,000, तेस्रोलाई चाहिँ 50,000 र 30,000 छ।
नाचलाई नै त्यो गाउँपालिकाले नै आयोजना गरेको छ।
सान्त्वनालाई पनि गाउँपालिकाले नै दिन्छ। अहिले गाउँपालिकाले मलाई लाग्छ 10 लाख विनियोजन गरेको छ र पुरस्कारमा मात्रै 5,25,000 सकिन्छ।
अरू व्यवस्थापनमा
अरू व्यवस्थापनमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने व्यवस्थापन पनि अहिले साउन्ड सिस्टम छ नि त, साउन्ड सिस्टमले पनि 1-2 लाख त खान्छ।
खान्छ।
अनि त्यसपछि अन्य व्यवस्थापनहरूमा चाहिँ खर्च हुन्छ, त्यो चाहिँ पालिकाले इनिसिएसन ल्याउँछ र पालिकाले नै बनाउँछ। हामी चाहिँ बाहिरबाट सपोर्ट गर्ने हो, सपोर्टर हो।
अब यो हिसाबले चाहिँ अलिकति तपाईँको यो पुरानो कला संस्कृति होइन जुन छ, यसलाई चाहिँ अलिकति पुस्तान्तरण गर्नलाई अलिकति सहयोग चाहिँ हुन्छ।
सहयोग धेरै धेरै हुन्छ, अलिअलि होइन धेरै हुन्छ।
असारको कति गते हो ठ्याक्कै यसको चाहिँ उद्घाटन?
हामीले फुल टिप्न जान कुनै ठाउँमा चाहिँ मसान्तको अघिल्लो दिन फुल टिप्न जान्छ लेकतिर, अघिल्लो दिन कुनै चाहिँ होइन असार मसान्त, जेठ मसान्तको, अनि कोही जेठ मसान्तमा गएर 1 गते आउँछ होइन, ठाउँ अनुसार फरक हुन्छ।
असार मसान्तको अघिल्लो दिन, जेठ मसान्तको अघिल्लो दिन।
तर 1 गते चाहिँ जसरी भए पनि कसैले मसान्तमा हाल्छ, कसैले चाहिँ 1 गते हाल्छ, भोलि हालेर सकाउनुपर्छ, प्रकृति पूजा गरेर चाहिँ सकाउनुपर्छ, त्यहाँ भूमि पूजा गरेर होइन। त्यसपछि 1 गतेबाट विधिगत रूपमा चाहिँ दिनभरि नाचेर साँझ कसैले साँझ पनि नाच्छ, कसैले चाहिँ दिउँसो मात्रै नाच्छ।
यो ठाउँ अनुसार फरक फरक चलन हुन्छ कि के हो यो? कसैले चाहिँ धेरै दिनसम्म पनि मनाउने कता कति ठाउँमा, कतै चाहिँ अब ठ्याक्कै यसको स्पेसल तोकेको चाहिँ दिन कुन हो? त्यही असार 1 हो?
त्यो असारको दिनमा नाच्ने भनेको असार हो। थर्कीमा आइसके पछाडि थर्कीको चाहिँ पुनर्उद्घाटन होइन, पहिले नै उद्घाटन भएको हुन्छ। अनि 1 गतेबाट चाहिँ विधिगत रूपमा चाहिँ थर्कीमा नाच्ने असार 1 गते हो होइन, दिउँसो।
हो खासमा।
अनि 3 गतेदेखि लिएर 5 गतेसम्म दान फालिसक्नुपर्छ कि वाद्यवादक टिम छ नि, त्यसलाई चाहिँ दान दिएर चाहिँ हामी भूमे नाचको अन्त्य गर्ने हुन्छ।
ए
तर
अनि यो दान फाल्ने भने त फेरि के रहेछ भने दान जति झार्यो त्यति चाहिँ आफ्नो पापहरू पनि कटिन्छ भन्ने खालको कस्तो खालको भनाइ पनि रहेछ नि, होइन?
त्यो मान्यता हुन्छ। हामीले जुन मगर समुदाय दानी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ नि त, कसैले देखाउँछ।
पनि त्यो कल्चरले देखाउँछ।
कुनै पनि अप्ठ्यारो पर्यो भने मगर समुदायमा गएर आश्रय ल्याउनु,
ए, त्यस्तो भनाइ छ।
तपाईँले गएर मगरहरूमा पनि बुझ्नुहोला, दानी हुन्छ। जसलाई काम लगाएको त्यसको परिश्रम त्यत्तिकै खान मान्दैन मगर समुदायले। र जुन गाजाबाजा बजाउने टिम छ नि, त्यो टिम त गैर मगर हो नि त। अब उहाँहरूलाई के गर्नुपर्छ भन्नुहुन्छ भने हामीले पहिलेको दिन नै अन्य समुदायले के गर्छ, हामीले चाहिँ उहाँलाई गुरु मान्न जान्छौँ गाजाबाजा फुकाइदिनको लागि। पहिले हाम्रो गाउँको गुरुघरमा जान्छौँ, गाउँको गुरुघरबाट अनुमति लिन्छौँ। अनुमति लिइसके पछाडि हामी वाद्यवादन बजाउने टिम छ उहाँको घरमा गएर चाहिँ आग्रह गर्छौँ र कहिले कसो उहाँले तोक्न पनि सक्नुहुन्छ। त हामीले भूमि यतिदेखि यतिसम्म बजाउँछौँ, यति दिनुपर्छ भनेर उहाँलाई तोक्न पनि सक्नुहुन्छ, अधिकार उहाँलाई हुन्छ,
ए, त्यो अधिकार पनि हुन्छ, पैसा मलाई अथवा ज्याला यति चाहिन्छ भनेर
यति चाहिन्छ। अनि त्यसपछि उहाँले तोक्नु हो भने 25,000 तोक्न सक्नुहुन्छ, 85,000 तोक्न सक्नुहुन्छ, 5,000 तोक्न सक्नुहुन्छ, 10,000 तोक्नुहुन्छ।
पुर्याउनै पर्यो।
उहाँलाई पनि दुःख छ नि त। तोकिसके पछाडि उहाँले तोकेको पैसा दिनै नै पर्छ र थप अन्य बुढाबुढी फालेको, सो हैसियतले फालेको, युवा युवतीले फालेको त्योभन्दा चाहिँ डबल हुनु पनि सक्छ,
त्यो पनि उहाँहरूले गाजाबाजावालाले नै खानुहुन्छ।
खानुहुन्छ। अनि दान फाल्नको अन्तिम दिन छ, जस्तै 3 गते सिद्ध्याउनु छ, 5 गते सिद्ध्याउनु छ। मानौ तपाईँलाई त्यो संस्कृति भूमे नाच हेर्न मन लाग्यो, तपाईँ यहाँबाट जानुभयो, रुकुमकोटबाट जानुभयो भनेपछि तपाईँले एक दिनको लागि किन्छु भनेर चाहिँ तन्काउन सक्नुहुन्छ। फेरि त्यहाँको बुद्धिजीवी
ए, जुन नाच आज सकिने छ, अब म गएँ, अब म यसको चार्ज तिर्छु, भोलि पनि नाच्नुपर्छ।
सकिनेछ, तपाईँ जानुभयो, भोलि पनि नाचिदिनुहोस् भन्नुहुन्छ भने त्यहाँका बुद्धिजीवीसँग सल्लाह ल्याउने हो। त्यसपछि वाद्यवादकसँग सल्लाह लिएर चाहिँ वाद्यवादकले कति तोक्छ होइन, त्यो पैसा तिरेर तपाईँले एक दिन लम्बाउन सक्नुहुन्छ,
ए, त्यो पैसा जुन मैले तिर्छु त्यो पैसा चाहिँ त्यो बजाउनेहरूले मात्रै खानुहुन्छ, नाच्नेलाई परेन।
बजाउनेलाई खानुहुन्छ, नाच्नलाई पर्दैन।
तर केही समयपछि त्यो नाच्नेलाई पनि पर्छ होला।
केही समय त्यस्तो हुँदैन, नाच्नेले नाचिदिन्छ।
त्यो पुरानो संस्कार होइन, अब यसलाई अलिकति व्यावसायिक रूपमा लिने हो भने त्यो हुनसक्छ।
हजुर, हुनसक्छ, सम्भावना छ।
यो नाचोलाई अलिकति व्यावसायिकरण गर्ने हो भने
जस्तै अब हामीसँग त पैसा हुँदैन, विदेशी आयो, विदेशी आएर ल मैले एक दिनको 50 लाख फी गर्छु दिन्छु, तपाईँहरू नाचिदिनु पऱ्यो भनेपछि त्यो शुल्क त नाच्ने कलाकारले पनि पाउने होला नि त, रकम आयो भनेपछि अहिले चाहिँ बाहिर जति पनि बाह्य पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एक दुई पैसा दिनुहुन्छ, त्यति पे गर्ने चाहिँ हुन्न।
हो, सबैलाई धेरै रकम आयो। त्यो चलन चाहिँ चलि।
अब लाहुरेहरू हुन्छ, विदेशीहरू हुन्छ, त्यो उहाँहरूले चाहिँ किन्ने चलन चाहिँ अझ पनि छ।
जस्तो अस्ति पनि हामीले यस विषयमा हल्का छलफल त गरेकै थियौँ।
हजुर
कुनै भविष्यमा गएर, पछि भविष्यमा गएर जुन मगरहरूको यो एकदमै कल्चर छ, कल्चरको एकदमै धनी छ, यसलाई चाहिँ व्यवसायीकरण गर्ने सम्भावना छ भन्ने कुरा त अस्ति पनि हामीले हल्का फुल्का चाहिँ छलफल गरेकै थियौँ।
हजुर, छ, सम्भावना छ।
छ यो सम्भावना।
कुनै दिन म अस्ति पनि भनेको थिएँ अघिल्लो पोडकास्टमा पनि, कुनै दिन फेरि हाम्रो पुरानो लयमै फर्किनेछौँ। अहिले केही फर्किँदैछौँ। यो हाम्रा संस्कार संस्कृति, यो जीवनशैली छ नि, एक पुस्ता लोप हुन्छ क्या,
ए,
एक पुस्ता लोप हुन्छ क्या। हाम्रो बुढापाकाले भनेअनुसार एक पुस्ता लोप हुन्छ, फेरि अर्को पुस्ताले लोप भइसकेपछि हाम्रो इतिहास के हो त भनेर फेरि खोज्छ क्या, खोज्छ, हामी खोज्नेमा छौँ र त्यसपछि त्यसको पुनरुत्थान हुन्छ हाम्रो बुढापाकाले भनेको अनुसार।
अर्को पुस्ताले फेरि फलो गर्छ, खोज्छ। हामी अहिले खोज्नेमा छौँ।
त्यसैले इतिहासकारहरूले पनि भन्नुभएको छ त्यो हुन्छ। अब अहिले केही समय पछाडि हाम्रा संस्कार संस्कृतिहरूको खोज अनुसन्धान गर्ने अध्येताहरू चाहिँ अब गाउँमा फर्किनुहुन्छ, अहिले पनि फोन गर्नुहुन्छ, आउनुहुन्छ, एक दुई दिन बस्नुहुन्छ, जानुहुन्छ होइन। अब चाहिँ डिपली जुन छ नि गहन रूपले अध्ययन गर्नेहरू चाहिँ अध्येताहरू चाहिँ अब गाउँ आउनुहुन्छ, यो ढुक्क हुनुहोस्।
धेरैजनाले मलाई पनि फोन गर्नुभयो बाहिरबाट के, जस्तै काठमाडौँबाट, नेपालगञ्जबाट, जुन मैले पोस्ट गरेका तिनी पुराना खालका जुन भिडियोहरू थिए नि त नाचगानका, त्यो हेरेर ओहो यो हेर्नलाई कहाँ आउनुपर्छ भन्ने खालको प्रश्नहरू गर्नुभयो।
हजुर
त्यसपछि मैले चाहिँ यो रुकुम पूर्वको संस्कार संस्कृति हो भन्दाखेरि मलाई हेर्न मन छ, यो कति पैसा लाग्छ उहाँहरूले यो त्यसपछि देखाउनुहुन्छ भन्ने खालका ऊहरू पनि प्रश्न पनि गर्नुभयो मलाई। भनेपछि पछि भविष्यमा गएर यसलाई व्यवसायीकरण गर्न सकिन्छ, मतलब पैसामा यो नाचो चाहिँ सो गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट अनुमान गर्न सकिन्छ।
सकिन्छ। मैले यसको 10-15 वर्ष अगाडि मैले भनेकै शब्दहरू हुन्। कुनै दिन हाम्रा प्रकृतिले ठाउँ पाउनेछ, कुनै दिन हाम्रा संस्कृतिले ठाउँ पाउनेछ, कुनै दिन मान्छेसँग गोजीभरि पैसा हुनेछ र आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न लेकहरूमा गएर दिन बिताउनेछन्, हिमालहरू हेरेर दिन बिताउनेछन्, त्यहाँका प्रकृतिहरूसँग रम्नेछन्, त्यहाँका फुलहरू चराचुरुङ्गीको आवाजहरूसँग रम्नेछन् र त्यहाँका नाचगानहरू जुन मौलिक संस्कृति छ त्योसँग रम्नेछन् भनेर मैले 15-20 वर्ष अगाडि भनेका कुराहरू हुन्। अहिले त्यसले सार्थकता पाउँदैछ, पाएको चाहिँ छैन, पाउँदैछ, बिस्तारै बिस्तारै पाउँदैछ।
लागु हुँदैछ
अब मान्छेहरू रुकुममा घुम्न आउनेको सङ्ख्या अहिले अधिक छ।
एकदमै।
पुथा हिमाल हेर्न जाने भन्छ, सिस्ने हिमाल हेर्न जाने भन्छ, कमलताल हेर्ने त नयाँ वर्षमा हेर्नुहोस् हाम्रो बस्ने ठाउँ हुँदैन। अनि धेरैजसो अहिले घुम्ने जति पनि घुमन्तेहरू हुनुहुन्छ मसँग भेटघाट प्राय गर्नुहुन्छ काँक्रीमा भएको कारण। ल यो ठाउँ जान कति लाग्छ, यो ठाउँ जान कति लाग्छ, यहाँ होटलहरूको चाहिँ कुन कुन के के पाइन्छ। म संस्कृति मात्रै होइन, यो प्रकृतिलाई पनि मन पराउने भएको हुनाले विभिन्न ठाउँहरूमा जान्छु म र उहाँहरू घुम्न आउनुहुन्छ धेरैजना, कहिले गाडी रिजर्भ, कहिले 8-9वटा बाइकमा आउनुहुन्छ। त्यसैले एउटा केही आफ्नो चाहिँ लय चाहिँ फेर्दैछ है भन्ने चाहिँ महसुस भएको छ।
तपाईँले भने जस्तै पछिल्लो समय मान्छेहरू चाहिँ पैसा कमाइसकेपछि अलिकति शान्तिको खोजीमा छ जस्तो लाग्छ मलाई पनि। गाउँघरमा जङ्गलमा भिरपाखा खोजिराखेको छ, हिँडिराखेको छ मान्छेहरू। फेरि पहिला चाहिँ हाम्रा केही अगाडिका पुस्ताहरू चाहिँ सहरको खोजीमा थिए भने अहिले सहरका मान्छेहरू गाउँको खोजीतिर होइन, पुरानै फेरि समयतिर फर्किँदैछ जस्तो पनि भान हुन्छ त्यो हेर्दाखेरि।
अब हामी फेरि जातित्वलाई जोड्छ, धेरै आफ्नो जातको मात्रै कुरा नगर है भन्नेको सङ्ख्या पनि अधिक छ। मगर समुदाय जसले आधा काम गर्छ आधा रमाउँछ, उसलाई पैसाको कुनै पनि लोभ हुँदैन। चाडपर्वहरू त कति मान्छ कति मान्छ, अलिअलि कमाउँछ र त्यही परिवारसँग मिलेर खान्छ र रमाउँछ। त्यो जात हो मगर।
अर्को कुरा मानवता, जुन दया माया बचेको छ भने त्यो मगर कम्युनिटीमा छ भन्ने पनि छ। अरू गैर मगरहरू अन्य जातिहरूमा लगभग यो लोप हुँदै गइरहेछ। ह्युमानिटिज जुन माया दया भन्ने जुन छ नि, यसमा तपाईँको के छ धारणा?
दया मायाले ओतप्रोत मगर समुदाय पहिलेबाटै हो। अहिले केही हराएको भान चाहिँ भएको छ।
हराएको छ अहिले पछिल्लो समय?
पहिलेको भन्दा मैले अस्तिको पोडकास्टमा पनि भनेको थिएँ, पैसा कमाउने र बच्चा बच्ची पढाउने र सहरिया हुने कारणले गर्दाखेरि केही माया ममतामा चाहिँ दरार आएकै छ। बच्चा पाउँछौँ, आफूसँग नराखी हामी कहाँ बनाउँछौँ? होस्टेल, बोर्डर्स बनाउँछौँ, जसले गर्दाखेरि हाम्रो संस्कृति र माया ममताप्रति टाढा बनायो।
होस्टेल गर्छ, टाढा हुन्छ बच्चा।
टाढा बनाइसके पछाडि
पछिल्लो समय चाहिँ मगर कम्युनिटीमा पनि तपाईँको दया माया भन्ने अब बिस्तारै कम हुँदैछ।
यो हो, मैले अगाडि पनि भने, यो सहर छिर्दा बाउआमासँग टाढा हुँदा, इष्ट आफन्तसँग टाढा हुँदा त्यो मायामा चाहिँ केही कमी देखिँदो रहेछ क्या, केही कमी देखिँदो रहेछ। त्यो मैले पनि आफैले महसुस गरेको छु, मैले पनि छामेको छु।
अब के छ भने अब समयअनुसार चल्नै पर्यो फेरि।
हो,
अब अरूका बच्चा बच्चीहरू अब राम्रो राम्रो स्कुलहरू पढ्ने जुन चलन छ होइन, त्यो हिसाबले आफूले पनि पढाउनै पर्यो।
अब त्यही हो, पढाइको नाममा केही माया ममता त गुम्छ नै, आफ्नो संस्कृतिहरू पनि गुम्छ। कसैले सबै गुम्छ भन्ने पनि होइन कि, पढाइमा आफ्नो बुबाआमासँग टाढा भएर नेपालमा मात्रै होइन विदेशमा पनि पढ्न गएको मान्छे छ नि, संस्कृति सम्बन्धी पढ्छ र आफ्नो बाबुआमासँग बस्न आएर त्यो संस्कृतिको अध्ययन गर्छ। त्यो हामीले प्रशस्त देख्न पाउँछौँ नि त। सबै मान्छे त्यस्तो हुँदैन, एकाध व्यक्तिहरू चाहिँ त्यस्तो माया ममताबाट टाढा हुने, उतै बरालिने
तर अझै पनि अरू कम्युनिटीभन्दा मगर कम्युनिटीमा चाहिँ सहयोगी भावना, अलिकति दयालु स्वभाव अझै छ भन्ने चाहिँ छ नि।
छ। जस्तै कसैले अप्ठ्यारो पर्यो भने अहिले सहयोग गर्छ। जस्तै हाम्रो गाउँको अहिले पनि मैले मेरो पोस्ट हेर्नुभयो होला, मैले कहिले पनि सहयोग उठाउँदैन। व्यक्तिगत रूपमा मैले सहयोग गर्छु, अप्रत्यक्ष रूपमा कसैलाई देखाएर कसैलाई नदेखाएर गर्छु, तर अरूको सहयोग उठाएको थिएन। पहिलो पटक मैले सहयोग उठाएँ, 2 दिनमै लाखौँ पैसा झरेको छ, उहाँकै खातामा जम्मा भएको छ।
हो, 2 दिन।
2 दिनमा लाखौँ पैसा जम्मा भएको छ। तसर्थ दयालु स्वभावको चाहिँ हुन्छ। मगर समुदायले मात्र हालेको छ, अन्य समुदायले पनि हालेको छ, तर विशेष त बढी चाहिँ मगर समुदायले हालेको छ।
भनेपछि अझै पनि त्यो सहयोगी भाव छ भने त्यो मगर समुदायमा चाहिँ छ,
छ, अझै पनि छ।
घट्दो क्रम चाहिँ छ।
घट्दो क्रम पहिलेको भन्दा माया ममतामा केही कमी होला, तर देश विदेशमा गयो भने फेरि सम्झिने मान्छेहरू धेरै छ कि, आफ्नो वेशभूषा सम्झिने, आफ्नो संस्कृति सम्झिने, केही पैसा कमाइसकेपछि आफ्नो गाउँठाउँलाई हेर्नुपर्छ भन्नेको सङ्ख्या पनि अधिक छ नि। त्यो एकदम प्राउड गर्छु कि मैले, होइन, एकदम खुसी मान्छु। अहिले छ, अझै पनि छ, गर्नुहुन्छ पनि खुल्ला मन।
त्यो मगर कम्युनिटीमा छ। खुल्ला मन भन्छौँ हामी होइन।
म अस्ति दाङमा एउटा आफन्तकोमा गएको थिएँ, 1,15,000-20,000 के दान के
आहा,
क्याङ्सी समाज भन्ने नाच्न गयो, त्यहाँ नचारू नाच्यो र एउटा डिग्रे नाच्यो।
त्यत्रो दान।
पछि यसो हेरेको त नाङ्लोभरि पैसा छ, हजार हजारको छ। अनि एउटै घरबाट 1,15,000-20,000 छ होइन।
एउटै घरबाट?
भनेपछि त्यो भनेको त्यो संस्कृतिप्रतिको माया हो, मोह हो, समाजप्रतिको माया हो कि म त्यहाँनिर बुझेँ।
हो।
त्यसैले अझ पनि सहयोगी भाव चाहिँ छ भन्ने लाग्यो।
जस्तो अघि पनि तपाईँले भन्नुभयो कि मगरहरूलाई पैसाको खासै लाभ लोभ हुँदैन,
हुँदैन,
नत्र उनीहरूले पनि कमाउनु त कमाइरहेको हुन्छन्, आधा त खाइसक्छन् होइन।
एकाध व्यक्तिहरूसँग होला, जसले कमाउँछ त्यो धेरै कन्जुस हुन्छ, सहयोगी छैन भने भन्छ क्या।
त्यो मगरहरूमा पनि कोही कोहीमा
तर नकमाएर त त्यो 1 लाख रुपियाँ त हालेन होला नि, ऋण काटेर त हाल्दैन, कमाएरै दिएको।
कमाएरै हो,
तर आफूले कमाएका धनहरूलाई केही बाँड्नुपर्छ, केही सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ छ, अझै पनि छ,
अझै पनि छ। त्यसैले प्राउड छ मगरहरूमा।
प्राउड छ, छ एकदमै।
अब हामी चाहिँ अन्तिम चरणमा छौँ तिलक सर, तपाईँलाई पनि समय एकदमै अभाव छ, जानुपर्ने छ। अब के छुटेका छन्? यो
छुटेका जस्तो छैन, धेरै छुटेका त छन्।
त धेरै छन्।
मैले तपाईँलाई पनि भने घन्टौँ होइन, दिनभरि रातभरि भनेर पनि यो सकिँदैन, यिनीहरू अलिखित छन्।
जस्तो अहिले हामी भूमि पर्वको नजिक नजिकमा छौँ, भूमि पर्व सम्बन्धीकै केही कुराहरू छुटेका छन् कि, जस्तो कि अलिकति यो जानकार नहुने मान्छेहरूलाई जानकारी होस् पर्व यस्तो भन्ने कुरा हामीले लगभग भनिसकेका छौँ होइन त?
सबै भनिसकेका छौँ। यसका इतिहास कसरी सुरुवाती भयो, यसका उत्खनन गर्ने ठाउँ अनुसार चाहिँ केही फरक छ।
फरक छ। अब हामी अन्तिम चरणमा छौँ होइन, एक घन्टा भएछ बस कुरा गर्दा गर्दै।
हजुर,
अब फेरि पनि टाइम मिलाएर फेरि हामी जोडिने नै छौँ। अहिलेलाई हामी छुट्यौँ।
ल हवस् त। म यो आजको एकदमै व्यस्त थियौँ, अहिले सायद 9 पनि बज्यो होला, रातको 9 पनि बज्यो होला। हामी यहाँ अहिले रातिको समयमा पडकास्ट गऱ्यौँ, तपाईँले यो अवसर दिनुभयो, मसँग पनि समय थिएन। नहुँदा नहुँदै पनि हामी सँगसँगै भेट गर्ने र हाम्रो रुकुम जिल्लालाई चिनाउने कोसिस गरिरहेका छौँ। तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, thank you so much.
ल हस्, धन्यवाद।